गोप्य भन्ने कि खुलाउँ कि नखुलाउँ, के गर्ने हौ? खुलाउने हो।
खुलाउन खुलाउँ, किन नखुलाउनु?
यो सबै उहिलेको परम्परा थुम्सी बोकेको, हामीले पनि उहिले बुढाबुढीमा माइती टाढो थुम्सी अनि नानी चेपेर अनि त्यो माथि भारी बोकेर आइन्थ्यो।
अन्त
त्यस्तो मलाई याद आयो।
ए सेम आमाले पहिला गर्नुभएको दुःख त्यस्तै त्यहाँ थियो है।
हजुर, मलाई त्यति आनन्द आएर मैले फोटो पनि खिचेर लगेको छु।
ए राम्रो।
एकदम राम्रो, धेरै एकदमै राम्रो।
अब हुन त पहिला कस्तो थियो थाहा थिएन तपाईँलाई, तर यो बनेको अहिले बनिसकेको संरचनाहरू देख्दा ए
हजुर, त्यही मैले युट्युबहरूमा अनि पछि फेसबुकहरूमा चाहिँ, टिकटकहरूमा चाहिँ हेरिरहेको हो, धेरै राम्रो छ।
हेलो हेलो साथीहरू, ल आज चाहिँ धेरै समयपछि हाम्रो रोजन सर पनि आरा धरान आउनुभएको छ। 5-6 दिनै भयो होला है रोजन तपाईँ आउनुभएको त यहाँ? ल यति भइसकेको छ भने आज चाहिँ के कसो छ भनेर हामी हेर्न आउँदैछौँ। सरसफाइ भइरहेको छ यहाँ, चटक्क मटक्क लाएर सरसफाइ हुन्छ।
ड्युटी अब तल पनि ड्युटी गर्ने है, हाम्रो चारजना चल्यो भने एकजना तल। अँ
ल
अँ
सफा सुन्दर हाम्रो आरा धरान। अब मासतिरपट्टि पनि चाँडैभन्दा चाँडै यहाँनिर बाटो बन्दैछ। त्यसपछि यो डोरीहरू, यो जुन उसको पाइपहरू पनि हट्छ।
मेरो त उयो भएछ क्या, फुल भएछ क्या, देखाउनु।
धेरै दिनपछिको अनुगमन रोजन सरको के कस्तो बन्दैछ। यो रोपेको बिरुवाहरू सानो सानो थियो अरे क्या, सानो हुन त हो, सानो सानो कलमी टाइपकै रोपेको, यत्रो ठुल्ठुलो भइसक्यो। ल हेर्नुहोस्, यो त कति समय भने एक वर्ष आधी, एक वर्ष आधीमा यत्रो प्लान्टहरू बढ्दो रहेछ भन्दै हेर्दै हुनुहुन्छ होइन त? एक वर्ष आधी भयो होला है रोजन?
रोपेको
अँ, एक वर्ष आधी। यसरी भिजिटरहरू पनि लाइनै लागेर बेलुका 5:30-6 बज्न लागिसक्यो। उहाँहरूको अनुगमन भइसकेको छ भने यसरी सरसफाइ पनि चटक चुटुक पारेर चाहिँ हाम्रो नानाले सरसफाइ गर्दै हुनुहुन्छ। ल यतिको त हुनु पर्यो नि हौ, यस्तो राम्रो संरचना बनाइसकेपछि यतिको सरसफाइ, यतिको आनन्द घुम्दा डुल्दा। नमस्ते नाना, सरसफाइ हाम्रो नाना आरा धरानमा हुनुहुन्छ र सरसफाइ चिटिक चुटुक चटक चुटुक भएको छ।
राम्रो हुँदैछ है।
गर्नुपर्छ नि।
अँ हो त नि, कस्तो दामी भएको छ प्लान्टको यो पेपरहरू।
फेरि रोजन भाइलाई सरक छ नि, तरफतिर गर्ने रोजन भाइलाई सरक।
अँ पेपरहरू झर्छ, पातहरू झर्छ, यिनीहरू सनक सुनुक सरसफाइ गरेर। कस्तो राम्रो माछा पोखरी। यो चाहिँ ब्याकग्राउन्डबाट ल दामी छ है। ल यस्तो छ, म थोरै घुमाएर फेरि हामी तल चौतारीतिर जानेछौँ। नाना बाई बाई, हामी भोलि पर्सि भेटौँ है। यता काम हुँदैछ, त्यही भएर बाटो बन्द छ। साथीहरू हामी चाहिँ हिँड्न पाइ, हामी चाहिँ निर्माणकर्ता नै हो नि त, त्यही भएर हिँड्न पाइ, अरूलाई चाहिँ नपाई। ए ल
सङ्गम।
ल यो बाटो दामीसँग बन्दैछ, दामीसँग यति राम्रो बन्दैछ कि है। अब हाम्रो मामाहरूको पावर is rock, यहाँनिर चाहिँ बाल्कनी बिसाउने टाइपको हुन्छ भन्दै हुनुहुन्थ्यो रोजन सर नै, के हुन्छ तर थाहा छैन, तर छनु चाहिँ। त्यसपछि हाम्रो गोर्खा चौतारी पनि सरर बनेर सबै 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 सबैजना लागेर लागि परेर चाहिँ बन्दैछ, बनाउँदैछौँ। हाम्रो पनि यहाँको काम निकै नै छ। ल जतिचोटि भए पनि यो जुन ड्रोइङ देखाउनुपर्छ हामीले, यो डिपिआरको ड्रोइङ हो, यस्तै हो बन्ने, यस्तै हो, सेम लाइक यस्तै हो होइन। हाम्रो नि कामहरू निकै छ। यो बिचको खुकुरीको स्तम्भ छ, त्यसपछि चारैपट्टि खुकुरी देखिने स्तम्भ जुन यो बनाउनु छ। त्यसपछि यो माथि लागेको चारैपट्टिको यो माथिपट्टिको ट्रस्ट बनाउन बाँकी छ। हाम्रो नि काम निकै छ है यहाँनिर, तोप सोप के केहरू छ लाउरे दाईहरूको हुन्छ भने। फेरि म यतातर्फ लागेँ, ओह्रालै ओह्रालो लागेँ, के गर्नु। हाम्रो श्रम संस्कृति पार्कको चाहिँ भिडियो जति बनाउँ नबनाउँ कसो भनौँ, तर जति उस गरे पनि बनाउन मन लागिरहने है। ठाउँै यस्तो छ, कुनै निर्माणमा छ भने कुनै बनिसकेको छ, त्यही भएर सबै कुराहरू डिटेल्समा देखाउनु पर्ने पनि हुन्छ। यो मुनि रहेको यिनीहरू चाहिँ टक्क लाएर तपाईँको ड्रेन हो, यहाँबाट टक्क पानी बगी झर्छन्। हाम्रो भेडेटारदेखि आउनुभएको साथीहरू हुनुहुन्छ यहाँ, रोजन सरको साथीहरू।
हामी त उहाँ त सबैतिर हेर्छ, सबैले हेर्छ प्रायः हेऱ्यो अनि बाहिर गफा गरेर यिनीहरू त्यही आउँछ, त्यहाँदेखि झन् मान्छेले नहेर्नेले पनि हेर्छ होइन।
उहाँहरू चाहिँ
खुसीको कुरा भयो।
तपाईँहरूले नेपाललाई उज्यालो बनाउनुहोस्। अब हामीलाई त लपेटिहाल्यो पहिला, अब अरू देश जतिकै विकास भयो भने हामी पनि फर्केर आउनु पर्ला नि।
हजुर।
भिडियो खिच्नुहुन्छ यतातिर। होइन होइन नखिच्नु, म पारा आउँदैन कि।
अँ, होइन होइन नि,
कहाँदेखि आउनुभयो भन्नुहोस् त?
तपाईँले त पुरा अब तपाईँले भनिदिनुहोस् है, मैले छोडेँ।
कतादेखि आउनुभयो हजुर? धरानवासी त, धरानवासी नै हुनुहुन्छ?
हजुर, म धरान त धरान नै हो, अहिले चाहिँ युकेबाट आएको। हजुर हजुर,
ए ल ठिक छ। अब युके बस्नुहुने त सबैजनाले हेर्नु भइहाल्छ,
सहयोग पनि गर्नुहुन्छ, युकेवासीले नै
सहयोग गर्नुहुन्छ।
मैले बोल्नु छोडिदिएँ अब।
बनाएको सबै संरचना
अधिकांश मेजोरिटीमा चाहिँ
हजुर
युके छ।
युकेवासीहरू नै हुनुहुन्छ। अहिले यहाँ यसो नर्मल्ली हेर्ने हो भने पनि हरेक संरचनामा युकेबाट बढी नै आएको
ए हो नि, हो त।
हो हो नि त।
छ। हङकङबाट नि आएको छ, सिङ्गापुरबाट, अस्ट्रेलियाबाट, अमेरिका नि, तर
धेरै जस्तो चाहिँ युकेबाटै।
मेजोरिटीको हिसाबले हेर्ने भए चाहिँ युकेबाट नै बढी।
युके खतरा।
ल है, तपाईँहरूले दिनुहोस्, म चाहिँ यहाँ सुनिदिने।
तपाईँ त्यहाँ पढ्नु त्यसभित्र तपाईँलाई सल्युट छ, सल्युट।
हजुर, म किनभने अब यो टेलिभिजन यस्तो युट्युबतिर त्यति पारा आउँदैन कि, त्यसले गर्दाखेरि म चाहिँ यहाँ मौन बसेको, तपाईँहरूको मौन पार्छ नि।
होइन होइन नि, मौन बसेर हुँदैन।
मामा हजुरको नाम भनिदिनुहोस् न।
मेरो दुर्गामणि राई हो, धरान 11, मङ्गलबारे नजिक। हजुर हजुर, अहिले युकेबाट आएको।
ए ए ल, कति दिन भयो मामा हजुर आउनुभएको?
म चाहिँ 2 हप्ता हुन लाग्यो।
ए घुमिसक्नुभयो धरान?
हजुर, मोटामोटी अब लु स्टप गरिदिनुहोस्, सक्यो मेरोबाट चाहिँ।
अब थोरै सोध्छु, पहिला र अहिलेमा कति डिफ्रेन्ट पाउनुभयो धरान?
होइन, तपाईँले त साह्रै मलाई होइन, पहिला अब यस्तो छँदै थिएन, अहिले चाहिँ अब भनौँ न बाहिरको देश जत्तिकै विकास भइसकेको छ, त्यसले गर्दा हामी पनि अब अरू देशलाई छोडेर यही ठाउँमा फर्किनु पर्ला भन्ने
मामा?
पर्छ। म कति राम्रो।
हजुर विचार छ। हजुर हजुर
अनि
लु लु, यो त राम्रो शब्द आयो एकदम।
हजुर,
अनि यस्तो कुराहरू बोलिन्छ, अनि तपाईँहरूलाई कैदी गरिराख्नुपर्छ नि हामीले।
म भागेँ अब चाहिँ, धेरै खिच्नु भयो अब।
ल हुन्छ, सरी है, तपाईँलाई अब बोल्नु मन त थिएन होला, जे भए पनि।
होइन होइन, ठिक छ ठिक छ, हजुर ठिक छ, यो ठुलो कुरो त होइन कि, तर हजुर।
तर हामीलाई चाहिँ यस्तो नयाँ नयाँ मान्छे देख्दा एक्स्ट्रा लाग्छ, मतलब ओ रोजन आर्ट उहाँको च्यानल हो।
अनि तपाईँले कुन युट्युबमा लाउनुहुन्छ? हजुर, ए मलाई थाहा छ, उहाँको एकदमै निकै धेरै चल्छ, मलाई थाहा छ, मैले हेर्छु उहाँको पनि।
ए हो, त्यही च्यानलमा आउँछ है।
हजुर, अब हेर्नु पर्ला, तर मेरो चाहिँ अब भोइस पनि अलिक अर्कै सुन्छु कि म आफै, त्यसले गर्दाखेरि अलिक।
तपाईँको रामी छ।
हजुर,
होइन ठिकै छ त, केही छैन।
लु म चाहिँ
ल thank you तपाईँलाई। हजुर, हस् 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 हस्।
ल हुन्छ, धन्यवाद मामा। ल ल, अहिले भेट्नुहुने मामा चाहिँ एकदमै यो क्यामेरा अगाडि चाहिँ थोरै बोल्नुहुने होइन, क्यामेरा पछाडि चाहिँ कस्तो राम्रो राम्रो कुरा गर्नुभयो क्या। म भर्खरै बोलिसकेर आएँ नि त होइन, उहाँ चाहिँ अलिक लजाउनु हुँदो रहेछ यसरी फ्रन्ट साइड आएर बोल्नलाई, अथवा भोलि कसले के भन्छ कि सोध्छ कि लाइक हुन्छ नि, ग्रान्ड फ्यामिली होला होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ। तर कति राम्रो कुराहरू बोल्नुभयो क्या। अब उहाँहरू पनि फर्किँदै हुनुहुँदो रहेछ होइन नेपाल, अब पहिला चाहिँ युकेवासी नै, त्यो भएको कारणले गर्दा तपाईँहरू सबैजना बाहिर हुनुहुने चाहिँ अब धरान आएर तपाईँहरूलाई पनि एकदमभन्दा एकदमै चाहिँ welcome गर्नेछौँ नेपालको धरानमा। जो जो बाहिर हुनुहुन्छ तपाईँहरू पनि चाँडोभन्दा चाँडो आउनुहोस्, यस्तो रमाइलो छ, यस्तो राम्रो छ हाम्रो धरान। त्यसै पनि अब पहिला पनि राम्रै हो, अहिले त झन् सुनमा सुगन्ध भनेको जस्तै। ए त्यसपछि हाम्रो अशोक भाइ, अनि त्यसपछि हाम्रो भेडेटारदेखि गेस्ट आउनुभएको छ। ल भन्नुहोस् हजुरको इन्ट्रोडक्सन सँगसँगै कस्तो लाग्यो त तपाईँहरूलाई घुम्दा हाम्रो आरा धरान मात्र होइन, श्रम संस्कृति पार्क एरिया?
लु अलिकति लिइहाल्नु होला, कस्तो लाग्यो यहाँ?
नमस्ते सबैजनालाई। एकदमै खुसी लाग्यो भाउजू र दाई, हाम्रो रोजन आर्ट रोजन दाई र भाउजू अमृता भाउजूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई एउटा मौका दिनुभयो यो ठाउँ घुम्ने र एकदमै खुसी लाग्यो।
9 महिना भयो, 8-9 महिनामा यस्तो फुल्यो।
म पहिले जसमा त्यो तलको पुलसम्म मात्रै आएको थिएँ, यहाँ अहिले चाहिँ यतातिर निस्किनु पाएँ, धेरै खुसी लाग्यो।
ए कस्तो लाग्यो त?
एकदम राम्रो, धेरै एकदमै राम्रो।
राम्रो? अब हुन त पहिला कस्तो थियो थाहा थिएन तपाईँलाई, तर यो बनेको अहिले बनिसकेको संरचनाहरू देख्दा ए
हजुर, त्यही मैले युट्युबहरूमा अनि कसैको फेसबुकहरूमा चाहिँ टिकटकहरूमा चाहिँ हेरिरहेको हो, धेरै राम्रो छ, धेरै राम्रो लाग्यो।
ल ठिक छ। अब तपाईँको नाम?
मेरो अशोक मगर।
अशोक मगर। रिडी इको नाम्जे रिसोर्ट बन्दैछ भेडेटार नाम्जेमा, त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् न त हाम्रो भ्लगमा।
हजुर हजुर। हाम्रो चाहिँ रिडी नाम्जे इको रिसोर्ट चाहिँ साङ्गडीगढी 6 नाम्जे थुम्कीमा, जसको चाहिँ हाम्रो आत्माघरको अलिकति मुनतिरपट्टि बन्दैछ, जसमा चाहिँ अहिले फर्स्ट फेजमा चाहिँ हाम्रो 46वटा कोठा रुम भएको चाहिँ रिसोर्ट बन्दैछ। त्यसको लागि हामी लगभग वैशाखमा चाहिँ तयारीमा छौँ सञ्चालन गर्नलाई। यहाँ सबैजनाले आएर हाम्रो रिजोर्ट भिजिट गरिदिनु होला।
भिजिट गरिदिनु होला।
हजुर
रोजन सरको पनि थोरै सेयर पसेको छ त्यहाँनिर। रोजन सरलाई टाढा टाढादेखि फोन गर्नुहुन्छ पहिलाको होटल भएको कारणले गर्दा।
हजुर
अब तपाईँहरू पनि जो जो चाहनुहुन्छ रोजन सरको चाहिँ होटलमा बस्नलाई, तपाईँहरू सबैजना रिडी इको नाम्जे रिसोर्टमा चाहिँ बस्न सक्नुहुन्छ भन्दै। ए ल, अनि त्यहाँ रिडी इको नाम्जे रिसोर्टको चाहिँ तपाईँ को पर्नुभयो, ए के पढ्नुभयो, मतलब त्यहाँ तपाईँको चाहिँ काम?
हुन्छ। म चाहिँ अहिले रिडी एउटा रिडी ग्रुप लिमिटेडको नि सेयर सदस्य, साथै रिडी नाम्जे इको रिसोर्टको पनि सेयर सदस्य र अहिले विगत 2-2.5 वर्षदेखि यता चाहिँ म कार्यालय प्रमुखको रूपमा कार्यरत छु।
ए हजुर, ल लु बधाई छ। हाम्रो अशोक भाइ मेरो चाहिँ देवर साहब पर्नुहुन्छ, त्यही भएर जिस्काउँछु।
हुन्छ, हस्, धन्यवाद।
ए ल, हाम्रो आमा पनि टाढादेखि आउनुभएछ,
उहाँले बनाउने सबै डिजाइनहरू
तपाईँ को पो?
एकदम राम्रो।
कस्तो भयो। हामी यता यहाँ के गर्दा जोडिएको थियौँ नि त यता आएर धरानैलाई।
ए अँ हजुर, हो त। ए
आमामा यस्तो राम्रो बनाउनु भएछ, हामी
उहाँले नै हो सबै डिजाइनहरू के गर्ने,
हो,
केटीमा हेरेर
सबै देखाउनु ल्याउँदै फेरि
ए आउनु भएको?
जाउँ भनेर आएको। हजुर,
टिभीमा हेरेर हुन्छ
लु
फोटोमा हेरेर
होइन।
स्वागत छ।
एकदम। हजुर
अनि त है आन्टीहरू नानीहरूलाई welcome.
यहाँको डिजाइन गर्ने उहाँ नै आर्टिस्ट।
नमस्ते। ए लु घुमाउनुहोस् है परसम्म।
कहाँदेखि आउनुभएको हजुरहरू चाहिँ?
हजुर, धरानबाट।
कहाँबाट? धरान कति नम्बर?
म त भर्खर झरेको गाउँबाट,
हामी त यहाँबाट धरान
अँ तपाईँ
कुन गाउँ आमा?
खोटाङ,
खोटाङ।
खोटाङ।
खोटाङ। हजुर,
खोटाङ दिक्तेल।
कुन ठाउँ?
खोटाङ दिक्तेल उता राउखोला।
खोटाङ हामी त रखोलापट्टि हामी
ए ए, राम्रो थियो टिभीमा हेर्दा आमा?
टिभीमा देखेँ, अनि मेरो छोरा घर चाहिँ धरानमा छ, अनि त्यो हेर्दा अनि एकदम राम्रो देखेँ, सबै रङ्गी चङ्गी
लु घुमाउनुहोस् है।
अघिदेखि कसले बनायो त्यहाँ यसो हेर्नु कसले बनायो।
फुलहरू, यो सबै उहिले पो परम्परा थुम्सी बोकेको, हामीले पनि उहिले बुढाबुढीमा माइती टाढो थुम्सी अनि
अन्त
याद आएछ क्या।
नानी चेपेर अनि त्यो माथि भारी बोकेर आइन्थ्यो, त्यस्तो मलाई याद आयो।
अन्त कति दुःख गर्नु।
ए सेम आमाले पहिला गर्नुभएको दुःख त्यस्तै त्यहाँ थियो है।
हजुर, मलाई त्यति आनन्द आएर मैले फोटो पनि खिचेर लगेको छु।
ए लु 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 राम्रो।
एकदम राम्रो।
ए ल,
अहिलेको त्यस्तो थुम्सी बोक्नुहुन्न नि त तपाईँले, चिन्दैन है।
अँ हो नि, हो हो हो।
अब यहाँ छ पापाहरू जस्तो के अरे ढाकाहरू बोकेर
अँ यहाँनिर ऊ बाजेहरू अब
यहाँ
के अरे भरिया बोकेर जाने यहाँ केही छ यहाँ।
सानसानो भिडियो बनाइदिनुहोस् है आमाको, टिकटक सानसानो बनाइदिनु
एकदम खुसी खुसी लाग्यो।
ल ल लु, राम्रोसँग घुमेर जानुहोस् है।
होला, सर्ट भिडियो रियल भिडियो बनाइदिनुहोस् है।
हवस् हवस्, ल ल नानी, हवस्।
ल आमा। ल, त्यसपछि कुरा गर्दा सँगसँगै म उहाँलाई पनि जोडेँ, म तपाईँलाई जोडिहालेँ।
रिडीमा तपाईँ पनि जोडिनु भएको छ होइन? अब तपाईँको चाहिँ ए ओके हजुर, नमस्ते सबैलाई नमस्ते।
नमस्ते। हजुर, हजुरको
म छत्रराज ओझा, मेरो स्थायी घर चाहिँ कैलाली, अहिले चाहिँ काठमाडौँ अनामनगर, पेसाले प्राविधिक इन्जिनियर, रिडी नाम्जीको रिसोर्टको डिजाइनर पनि हो।
कोही
अनि अब एउटा खोलाको बगर जहाँ चाहिँ ठाउँ एकदम वेस्टेज छ होइन, युज नभएको ठाउँ छ, त्यहाँ एकदमै रमणीय र सौन्दर्य ठाउँ छ भन्ने हिसाबले चाहिँ सुनियो। मैले त देखाएको थिएन, म फर्स्ट टाइम आज चाहिँ भिजिट गरेँ, अत्यन्तै रमाइलो रहेछ।
हेर्न नि आउनुभयो।
अनि स्पेसल्ली हाम्रो के अरे रोजन सरको चाहिँ आर्ट होइन, आफैमा एउटा
रोजन।
हजुर
खालको युनिक होइन। मैले चाहिँ सम्भवतः सायद यस्तो आर्ट चाहिँ मैले फर्स्ट टाइम देखेँ, धेरै राम्रो रहेछ।
है,
त्यो भएको भएर मैले चाहिँ केही कन्सेप्ट चाहिँ हाम्रो रिडीलाई पनि चाहिन्छ है, तपाईँको केही चाहियो भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ त्यो रिक्वेस्ट पनि गर्न खोजेँ।
हो
सबैलाई धन्यवाद।
ल ठिक छ, ल ल धन्यवाद हजुरलाई पनि।
ल thank you, thank you.
अच्छा, हाम्रो दाजु
त्यसपछि फेरि
होइन, म त
उहाँलाई
म यता होइन,
बोल्नु आउँदैन।
बोल्नु न, त्यहाँ खैनी मार्दै गर्दा दाइले हेर्नु त, जानु न त्यहाँ के खाँदै हुनुहुन्छ?
थोरै त बोल्नै पर्छ,
होइन, म खैनी खाँदैछु।
थोरै भए नि बोलिदिनु। कस्तो लाग्यो हाम्रो श्रम संस्कृति पार्क धरानको?
ल, ओहो, नमस्ते रोजन भाइ बहिनीलाई पनि होइन। तपाईँहरूको धेरै राम्रो लाग्यो नि। अहिले पहिला फर्स्ट चानस आउँदा चाहिँ, फर्स्ट त्यहाँमा आउँदा चाहिँ माथि आरा धरान मात्रै देखेको थियो, अहिले चाहिँ झन् यस्तो बनाउनु भएछ, धेरै धेरै राम्रो आएको थियो।
पहिला नै आउनु भएको थियो भनेपछि। ल हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो हिमकर्ण मगर, नाम्चे बासी थुम्की।
नाम्चे बासी थुम्की।
सेकुवा खान आउनु पऱ्यो उहाँको।
दामी सेकुवा चाहिँ उहाँकोमा पाउँछ है फेरि, होइन?
थुम्की सेकुवा कर्नरको चर्चित दाजु हाम्रो हेमकर्ण दाई इको रिसोर्टमा अहिले सक्रिय के पो छ तपाईँ?
मामाले अलिअलि चल्छ। म इको रिसोर्टको चाहिँ सञ्चालक समिति।
सदस्य सञ्चालक। अन्त नि बोर्डमा इको रिसोर्टमा बोलाइदिनु सबैजनालाई, अब
सञ्चालक समिति। अहो
हजुर, सबैजना पछि हाम्रो रोजनकै कला हो माथि पनि होइन, सबैजना आउनु होला होइन।
आउँदैछ है भन्नुलाई।
ल धन्यवाद दाइ हजुरलाई पनि।
के अरे अब रोजन सर, अरू कुरा छँदैछ माथि चाहिँ एउटा चाहिँ तपाईँले नयाँ कन्सेप्ट
ल यस्तो रह्यो आजको हाम्रो भिजिट।
लागि बस्न मात्रै नआउने भएर यसरी पनि त्यो कुराले तानोस् कि त्यो आर्टले चाहिँ के गर्दछ भने सबै मान्छेलाई तान्छ क्या तपाईँको।
यस हो, त्यो भएर तपाईँले चाहिँ एउटा यस्तो खालको चाहिँ आर्टको चाहिँ परिकल्पना गरौँ, त्यसले चाहिँ हाम्रो यहाँको लोकालिटी, हाम्रो नेपाली परिवेश होइन, त्यो र हाम्रो एउटा चाहिँ नेचुरल कुरालाई, थिमलाई चाहिँ समेटोस्, होइन?
समेटोस्।
र त्यो चाहिँ अरूभन्दा अब कपी पेस्ट होइन कि त्यो आफैमा युनिक होस्।
युनिक गर्ने नै युनिक हो। म काम गर्दा नै मलाई युनिकै गर्नु मन लाग्छ कि त्यहाँ यसो आएर म पनि हेर्छु के गर्नुपर्छ अलिकति त्यसलाई, अन्त वा भन्ने होस् न, त्यसले चाहिँ फोटो खिच्नु, अब
एउटा क्रिएसन गर्नु हो।
ल उहाँहरू चाहिँ आउनुभएको भेडेटारबाट।
होटलहरूलाई खिच्दैन कि।
उहाँहरूको ठुलो 5 स्टार 7 स्टार टाइपकै नाम्जे भन्दा नि इको रिसोर्ट हो होइन। यो चाहिँ नेपालमा 3-4 ठाउँ मात्र छ यसको ब्रान्च, अनि ब्रान्डेड ब्रान्ड पनि हो मगर सङ्घको। त्यसपछि हाम्रो नाम्जे इकोमा पनि नाम्जे इको रिसोर्ट भनेर चाहिँ नाम राखेर ठुलो बनाउन लागिरहनु भएको छ, सायद सक्न सक्न लाग्नु भएको छ। सँगसँगै कस्तो र कसरी चाहिँ बन्दैछ भनेर यो सानो भिडियो क्लिप पनि राखिदिनेछु तपाईँहरूलाई। एकदम राम्रो कन्स्ट्रक्सन बन्दैछ। त्यही कन्स्ट्रक्सन सँगसँगै हाम्रो पनि सेयर छ, प्लस त्यसैमा सँगसँगै हाम्रो पनि सानो त्यहाँनिर जग्गा रहेको छ र हामी छिमेकी पनि हो, त्योको नाताले पनि त्यहाँ रहेको डिपिआरको भिडियो छ। अनि त्यसपछि अब त्यहाँ के कस्तो बन्ने बनाउने त सेम यस्तै खालको हामीलाई पनि चाहियो। अब यहाँको भिजिटरहरू देखेर क्या अब हुन्छ नि, यति उहाँहरू आज आएर आधी घन्टा एक घन्टा घुम्नुभयो होला, यहाँको माहौल देखेर उहाँहरूलाई पनि रोजन सरको कला चाहियो है। त्यो भएको कारणले गर्दाखेरि अब नाम्चेमा त हामी अलरेडी काम गर्दैछौँ। त्यहाँनिर जनजाति पार्क भन्ने छ, त्यो पार्कमा चाहिँ मजाले हामी सबै जातिहरूको चाहिँ बाजागाजाहरूलाई सम्बोधन गरेर अथवा नेपालमा बज्ने पञ्चे बाजा भयो, मादल भयो, सारङ्गी भयो होइन, अनि हाम्रो राई जातिहरूको वाबु, अनि तामाङ जातिहरूको डम्फु, त्यसपछि अरू अरू थुप्रै जातीयतालाई पनि लिएर हामीले चाहिँ त्यहाँनिर सबै जातिहरूलाई चाहिँ अटाएर, भाषीहरूलाई अटाएर चाहिँ त्यहाँनिर हामी मजाले काम गर्दैछौँ। त्यो जनजाति पार्क ठुलो एरिया छ, त्यो सँगसँगै मुनतिरपट्टि इको नाम्जे रिसोर्ट भनेर चाहिँ उहाँहरूको कन्स्ट्रक्सन लाइन सायद सकिन लागेको छ, यो वैशाखमा ओपनिङ हुँदैछ। त्यो भएको कारणले गर्दा उहाँहरू पनि यहाँ आएर भिजिट गरेर चाहिँ उहाँहरूले भन्नुभयो हामीलाई पनि रोजन सर कसरी हुन्छ यहाँनिर माथि हाम्रो नाम्जे इको रिसोर्टमा पनि यसरी नै मान्छे आउने गरी घुम्ने गरी त्यहाँ बस्न खान मात्रै होइन, त्यहाँनिर हरेक कुराहरू हेर्नको लागि अनि त्यहाँको वातावरण सँगसँग रिलेटेड कति कुराहरू बनाउनु पर्यो, संरचनाहरू तपाईँलाई थाहा छ, तपाईँको कला पनि त्यहाँ चाहिँ राख्नुपर्छ है भनेर चाहिँ प्रस्ताव गरेर जानु लाग्नु भएको छ। अब हामी पनि घर जानेछौँ। साथीहरू, सानोतिनो भए पनि पार्कहरू ब्युटिफुल बनेको छ है। अब तपाईँहरू को को आउनुभएको छ घुम्नलाई, हेर्नलाई, भिजिट एरिया के कस्तो छ भनेर, यो त एउटा श्रमचौतारि मात्र हो, यसको ब्रान्चहरू निकै छन्। आरा धरान भइहाल्यो, गोर्खा चौतारी पनि बन्दैछ, गोर्खा चौतारी भइहाल्यो होइन। अनि त्यसपछि अब SDS rock garden, SNS park, अनि त्यसपछि पनि भएन अब तपाईँहरूको एसडिबी रोज गार्डनहरू भए हुँदै चाहिँ हाम्रो धेरै पार्कहरू छन् यहाँनिर श्रम संस्कृति पार्क एरियामा। र धेरैभन्दा धेरै राम्रो टाइपको पार्कहरू छ यहाँ। यस्तो पार्कमा चाहिँ सानो बेबीहरूदेखि लिएर बुढाबुढीसम्मको मान्छेहरू, आमा बुवाहरू आएर घुम्न हुन्छ, रमाउनुहुन्छ, यस्तो यस्तो उहाँहरूको मन आनन्द लिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो धेरै पार्क यो भाइरल भएको छ, राम्रो भएको छ, सबै कुरा भएको छ भनौँ न होइन। अब हामी यहाँ यो पार्कको चाहिँ श्रमसँग रिलेटेड कुराहरू भएको कारणले गर्दा सबै काम कुराहरू चाहिँ श्रमसँगै हामीले सम्बन्धित राखेर गरेको छौँ। अब कति कुराहरू थाहा नहुन सक्छ। अघि एकजना बोजूले भन्नुभयो, ढाक्रे सरी के भन्छ थुन्से बोक्दै गरेको तपाईँहरूलाई त थाहा पनि छैन होला तपाईँहरू जतिकोलाई त, तर हामीले त नानी सँगसँगै थुन्से पनि बोकेको थियौँ, त्यही झल्को आयो मलाई भनेर आन्टीले कुरा गर्नुभएको थियो नि त अघि। यहाँ तल हाम्रो एसडिएस रक गार्डन त्यो मितिरी पुल छेउमा चाहिँ नानी सँगसँगै थुन्से बोकेको, पहिला पहिला हाम्रो आमाहरूको लटले चाहिँ त्यस्तो कामहरू गर्नुभएको, पुरानो पुरानो कल्चरल कुराहरूलाई चाहिँ हामी रिपेयर गरेर निकाल्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि पनि सबैजनाले मन पराइदिनु भएको छ र यसरी तपाईँहरू पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छौँ भन्दै अहिलेलाई भिडियो यति नै। अब अर्को जोडेँ भने जोडेँ, नत्र भने यति नै है त साथीहरू। ल हेर्नुहोस् त एसडिबी रोज गार्डनको ब्युटिफुल दृश्य। ल यति देखाएँ
ल के रहेछ खै
रहेको छ।
फोटो नि। ल आज चाहिँ एउटा गोप्य भन्ने कि खुलाउँ कि नखुलाउँ, के गर्ने हो?
खोलौँ खोलौँ
खुलाउन खुलाउँ, किन नखुलाउनु।
खुलाउने हो, खुलाइदिन्छु है म। हेर्नुहोस् है, यहाँ मैले के प्राप्त गरेँ हेर्नुहोस् त। मलाई यति ठुलो सम्मान गर्न चाहिँ यहाँ आइपुग्नु भयो संस्कृति पार्कमा हाम्रो भेडेटार नाम्चे रिसोर्टका सदस्य साथीहरू, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ के लेखिएको छ, कसले पढिदिने हो?
ओके, पढेर सुनाउनु।
मै पढ्नु?
ओके ओके,
यहाँ के लेखेको छ हेर्नुहोस् त ढ्याक्क पहिला।
ल
अब म पढेँ है। नाम्चे इको रिसोर्ट, नामै काफी छ, इको रिसोर्ट। हामी एकदमै यो इन्भाइरोमेन्ट चाहिँ एकदम फ्रेन्डली उको लागि चाहिँ नाम्चे इको रिसोर्ट चाहिँ हाम्रो पूर्व नेपालमा चाहिँ भेडेटार धनकुटामा चाहिँ
रिडी नाम
रिडी नाम्चे रिसोर्ट चाहिँ निर्माण हुँदैछ। अग्रिम बधाई सम्पूर्ण सदस्य साथीहरूलाई, जो जसले सेयर हाल्नु भएको छ, जो जसले लगानी गर्नुभएको छ, सलाम। किनकि यो चाहिँ पूर्वाञ्चलको लागि चाहिँ एउटा पर्यटकहरूको लागि चाहिँ सेवा दिने एउटा सुन्दर एउटा परिकल्पना र विश्वभरिबाट आउने पर्यटकहरूलाई चाहिँ धरानमा आउने पर्यटक, पूर्वमा आउने जुनसुकै आउने पर्यटकहरूलाई पनि धरान आउँदा धरानमाथि ठ्याक्कै छ है नाम्चे इको रिसोर्ट चाहिँ ठुलो एउटा रिसोर्ट बनेको छ। होटेल बस्न खानको लागि, प्रोजेक्ट होइन प्रोग्राम गर्नको लागि यति राम्रो छ। त्यसमा मेरो पनि एउटा हात थपिएको छ। त्यस्तो छ कुरा बुझ्नुभयो भनेपछि मेरो होटेल, हाम्रो होटेल।
ल, त्यति नै भने हुन्छ, त्यही लेखेको छ त्यहाँ।
ल thank you.
ल धन्यवाद, धन्यवाद।
हुन्छ।
कङ्ग्रेचुलेसन्स छ दाइलाई।
यो चाहिँ सेयर सदस्य पत्र, तपाईँहरू पनि चाहनुहुन्छ भने ल है त्यहाँ ठाउँ छ, केही साथीहरू अटाउनु चाहनुहुन्छ भने पक्कै पनि मलाई म्यासेज गर्नु होला। यो चाहिँ एकदमै राम्रो रिसोर्ट बन्दैछ, एकदमै सुन्दर ठाउँमा छ, चारैपट्टि हिमाल देखिन्छ, धरानदेखि लिएर कोशी टप्पुदेखि लिएर मधेसको भागहरू पुरै देखिन्छ, सधैँ एकदम उज्यालो। अहिले यहाँ हुस्सु लाग्छ, माथि घाम लागिरहेछ, त्यस्तो राम्रो ठाउँ छ। तपाईँहरू पनि अटाउनको लागि पक्कै पनि हामी सँगसँगै जानुपर्छ है त। Thank you, अरू पछि गरौँला।
ल ल ल।